अघिल्लो दिनको थकानले चुर भएका हामी 12 बजीतिर उठियो र फ्रेस भइयो। लास्टै भोक लागेकोले हामी फ्रेस भएर सधैँ नेपाली खाना र कोरियन खाएर वाक्क व्याक्क भएका हामी लाग्यौँ थाई रेस्टुरेन्टतिर। टन्न खाना खाएर केटाहरूको चर्को डिमान्ड पछाडि लाग्यो पौडी खेल्न किमेभन्दा 9-10 किलोमिटर टाढा रहेको छाङ्युमा रहेको लोट्टे वाटर पार्कमा। जाँदा जाँदै ढिलो भइसकेको थियो, 2 बजिसकेछ। तै पनि खेल्दिउँ न त भनेर लाग्यो काउन्टरतिर। काउन्टर छिर्ने बित्तिकै मर्ने गरी पैसा तिरायो, चारजनाको 1,77,000। It is okay baby भनेर भित्र छिरियो।
핸드폰 커버 같은 거 어디서 팔아요?
여기로 가면 실내 나오거든요. 실내.
실내?
네, 실내 들어가셔서 왼쪽으로 보시면 바로 있어요. 여기로 쭉 올라.
아, 이쪽. 네, 감사합니다. मलाई त पुरै रेस्टिकै हानिदिरहेको छ अहिले। म तिरो साथीलाई लास्ट भगाइरहेको छ। हिजो तिनवटा ट्युब लगेको चार पाँचवटा भयो त लास्टमा।
फटा त फटै हो।
भित्र छिरेपछि चोकको दादा जस्तै सिधै हामी लाग्यौँ एडल्ट पुल एरियामा। एक दुईवटा फोटो सेसन मात्र के गरेका थियौँ। सेक्युरिटी गार्ड आएर भन्छ no entry without life jacket. परेन त आपत। यसो दायाँ बायाँ हेरेको सबैले पो लाइफ ज्याकेट लगाएका रहेछन्। फेरि गयौँ लाइफ ज्याकेट काउन्टरमा।
잠시만요. 우리 주차 이제서 계좌 이제서
네? 계좌이체 안 돼요.
카드
네.
Finally life ज्याकेटको साथ पो हामी पुनः प्रवेश गऱ्यौँ स्विमिङ पुल भयो एरियामा। र दिनभरि रमाइलो गरेर बित्यो। चारैतिर खेल्यौँ, यता हेऱ्यो उता हेऱ्यो, सबैतिर रमाइलो। एकातिर बच्चाहरूको स्लाइडिङ खेल्ने ठाउँ, रोलर कोस्टर भने चाहिँ यतातिर रहेछ वाटर कोस्टर, र त्यसमा म पनि खेल्नतिर लागेँ। एकछिन खेलियो, रमाइलो भयो। बच्चा के वृद्ध के युवा सबै रमाइलो गरिरहेका थिए र हामी पनि सामेल भयौँ उनीहरूसँग। दिनभरि रमाइलो गरियो, पानीमा पनि खेलियो र चारैतिर भएका अरू खेलहरू खेल्ने हामीसँग प्रशस्त टाइम थिएन, त्यही पनि आँखाले हेरेर मनोरञ्जन गरियो। चारैतिर हेऱ्यौँ, घुम्यौँ, फिर्यौँ र साथीभाइ यसरी नै आजको टाइम व्यतीत गर्यो। र साँझको समय हामी ब्याक टु किमे। अब हाम्रो रात्रिकालीन गन्तव्य थियो बुसान यग, जुन किमेबाट 20-25 किलोमिटरको दूरीमा पर्छ। एकछिन टेक्सास स्ट्रिटको रमाइलो रमझम हेरेर हामी लाग्यौँ सुत्नतिर। बिहानको यात्रा बाँकी नै थियो। फ्रेस भएर हामी बुसान यगमा रहेको न्यू लिटल इन्डिया रेस्टुरेन्टमा खाना खाएर हामी लाग्यौँ सोङ्दो बिचतिर। सोङ्दो बिचको रमाइलो रमणीय वातावरण, आहा मनमोहक दृश्य हेरेर हामी लट्ठ पऱ्यौँ।
हामी चाहिँ अहिले सोङ्दो बिचमा छौँ, राम्ररी हेर्नु होला। यी हाम्रो पन्काइला र म सोङ्दो आएको छौँ र सोङ्दोमा आज एडभेन्चर गेम खेल्न आएको हामी, हेर्दै गर्नु होला। पुच्छर त्यहाँ छ, अगाडि टाउको छ व्हेलको।
सोङ्दो बिच जुन बुसानको वान अफ the famous समुद्र तटमध्ये पर्दछ र यहाँ हजारौंको भिड लाग्ने गर्दछ गर्मीयाममा। त्यसो त गर्मीयाममा मात्रै होइन, जाडो याममा पनि यहाँका दृश्य अवलोकन गर्न लाखौं पर्यटकहरू आउने गर्दछन्।
पहिले यस्तो थियो है सोङदो, 1950, 1938, 1920 जमानादेखि हिरो छ नि, 1910, 70, 1980, 1990, 2005।
1910देखि हिरो छ नि।
सोङदो फेस्टिभल ग्राउन्ड। ए मर्मेड।
सोङदो समुद्रको माथि रहेको केबल कार चढेर त्यहाँदेखि अलिक परको टापुमा गइन्छ र त्यहाँको रमणीय दृश्यहरू हेर्न सकिन्छ। त्यसैले यहाँ लाखौँ पर्यटकहरूको भिड लाग्ने गर्दछ र बुसानमा जति पनि टुरिस्टहरू आउनुहुन्छ र उहाँहरूको पहिलो रोजाइमा पर्न सक्दछ सोङदो बिच। हामी पनि सोङदो बिचको रमाइलोमा रम्दै घुम्दै सोङदोमा रहेको बोटबाट हामी सोङदो बिचमा हामी एडभेन्चर गर्ने सोच आयो र हामी लाग्यौँ सोङदोको मोटर बोट भए एरियातिर र हामी यहाँ बोटिङ गर्नतिर लाग्दैछौँ। बोटिङको दृश्य हामी तपाईहरूलाई माथिबाट ड्रोनको सहायताले देखाउन चाहन्थ्यौँ, तर हामीसँग उपलब्ध जनशक्तिको अभावले गर्दा हामी तपाईहरूलाई देखाउन असमर्थ भयौँ। तैपनि हामीले सक्दो प्रयास गऱ्यौँ र हामीसँग ड्रोन माथिबाट उडाउने कुनै अनुमति नभएको हुनाले हामी तपाईहरूलाई राम्रो दृश्यहरू देखाउन सकेनौँ र यो एडभेन्चर यतिमै रह्यो। आगामी दिनमा तपाईहरूलाई योभन्दा राम्रो देखाउने कोसिस गर्नेछु। दिनभरिको थकानपछि हामी साँझको समयमा आफ्नो आफ्नो गन्तव्यतिर लाग्ने भइयो। That's it my friends, यही थियो अहिलेसम्मको बुसान टुर र तपाईहरूलाई यो यात्रामा मैले देखाउन सफल भएँ हेउन्डे बिच, किमेको लोट्टे वाटर पार्क र सोङदो बिच। र आगामी दिनमा पनि तपाईहरूलाई यस्तै यस्तै राम्रा भिडियोहरू प्रस्तुत गर्दै जानेछु र हेर्दै गर्नुहोला मेरो channel Explorer Nepal Network. Stay tune.